सामान्यतया जब हामी कुनै मेडिकल अवस्थाको कुरा गर्छौँ नि, त्यहाँ एउटा स्पष्टताको अपेक्षा हुन्छ।
एकदमै हो।
जस्तै अब हात भाँचिएको छ भने एक्सरे मसिनले त्यो भाँचिएको हड्डीको सेतो धर्का प्रष्ट देखाइदिन्छ। त्यसले एउटा सान्त्वना पनि दिन्छ, किनकि हामी कुराहरूलाई आँखाले देख्न र एउटा निश्चित बाकसमा राखेर बुझ्न चाहन्छौँ।
हजुर, मानिसको स्वभावै त्यस्तै हुन्छ।
तर नि जब हामी न्युरो डेभलपमेन्ट र यो गहिरो मानसिक आघात अर्थात् ट्रमाको संसारमा प्रवेश गर्छौँ नि, तब अचानक त्यो एक्सरे मेसिनले काम गर्न छोड्छ क्या। यो त पूर्ण रूपमा निदान गर्न गाह्रो एउटा धमिलो पानी जस्तै बन्न पुग्छ।
सही कुरा गर्नुभयो। त्यस्तो अवस्थामा शारीरिक चोट मात्र नभई मनोविज्ञान अनि कानुनी जटिलता र समाजको दृष्टिकोण सबै कुराहरू एकै ठाउँमा आएर ठोकिन्छन्। मेरो यो 15 वर्षको नर्सिङ अनुभवमा नि मैले देखेको छु, बाहिरबाट हेर्दा केही नदेखिने तर भित्रभित्रै मानिसलाई खोक्रो बनाउने आघातका पत्रहरू कति गहिरा हुन्छन् भनेर।
हो, त्यही गहिरो र धमिलो विषयलाई नै आज हामी यस विस्तृत छलफलमा केलाउन गइरहेका छौँ। आजको हाम्रो स्रोत सामग्री एउटा दस्तावेज हो जसको नाम रहेको छ rape1.docx।
हजुर।
यो दस्तावेजले विशेष गरी यौन हिंसा, यसको परिभाषा, लक्षण, तत्काल चाल्नुपर्ने कदम र नेपालमा कानुनी अधिकारका विषयमा महत्त्वपूर्ण जानकारी दिन्छ। तर आजको हाम्रो मिसन भनेको यी कुराहरूलाई केवल तथ्यको सूचीका रूपमा पढ्नु होइन।
एकदम। यसलाई अलि फराकिलो दायराबाट हेर्नुपर्छ।
हो नि, हामी यसको पछाडि लुकेको जीवविज्ञान, मनोविज्ञान र संयन्त्रलाई बुझ्ने प्रयास गर्नेछौँ। यो यस्तो ज्ञान हो जुन एउटा प्राथमिक उपचार बक्स जस्तै सबैसँग हुनुपर्छ, तर प्रयोग गर्न कहिल्यै नपरोस् भन्ने कामना गरिन्छ।
पक्कै पनि।
ल, अब यसलाई केलाएर हेरौँ है त। दस्तावेजले सुरुमै सहमतिको कुरा गरेको छ। कुनै पनि व्यक्तिको अनुमति बिना जबरजस्ती यौन सम्बन्ध राख्नु अपराध हो भनिएको छ। तर अब समाजमा त यो विषयलाई लिएर थुप्रै भ्रम र अस्पष्टताहरू देखिन्छन्, होइन र?
समाजले यसलाई जतिसुकै जटिल बनाउन खोजे पनि नि, कानुनी र मनोवैज्ञानिक रूपमा यो अत्यन्तै सरल कुरा हो।
कसरी सरल भयो त?
सहमति वा यो कन्सेन्ट भनेको कुनै पनि कार्यको लागि दिइने स्पष्ट, सचेत र ऐच्छिक स्वीकृति हो क्या। यदि त्यहाँ डर छ, धाकधम्की छ वा नशालु पदार्थको प्रभाव वा कुनै दबावमा परेर कार्य हुन्छ भने त्यहाँ सहमति हुँदै हुँदैन।
ए, भनेपछि त्यो एउटा स्पष्ट लाइन भयो।
एकदम। यो एउटा यस्तो आधारभूत रेखा हो जुन काटिने बित्तिकै कार्य स्वतः अपराध बन्छ। यसमा त्यो उसले यस्तो कपडा लगाएको थियो वा त्यस्तो ठाउँमा गएको थियो भन्ने जस्ता तर्कहरूको कुनै स्थानै हुँदैन।
त्यो रेखा काटेर अब भयानक घटना घटिसकेपछिको अवस्था अझ बढी चुनौतीपूर्ण देखिन्छ। दस्तावेजले घटनापछि तत्काल चाल्नुपर्ने कदमहरूमा आफूलाई सुरक्षित स्थानमा लैजाने र विश्वासिलो व्यक्तिलाई भन्ने कुरा त गरेको छ, तर एउटा यस्तो नियम पनि अगाडि सारेको छ जसले सुन्दा अचम्म लाग्छ क्या।
कुन नियमको कुरा गर्दै हुनुहुन्छ?
न हतार नगर्नु भन्ने कुरा। अब कुनै पनि आघात वा अतिक्रमणपछि मानिसलाई आफू फोहोर भएको महसुस हुन्छ नि त, होइन? यस्तो बेला मानिसको प्राकृतिक वृत्ति नै पानीले पखाल्ने हुन्छ। पानी एउटा राहत जस्तो लाग्छ। तर यहाँ त्यही प्राकृतिक वृत्तिलाई किन रोक्न खोजिएको हो? पानीले त्यस्तो के बिगार्छ र?
यहाँ ध्यान दिनुपर्ने रोचक कुरा के छ भने नि, यसलाई हामीले कोषीय स्तर अर्थात् सेल्युलर लेभलमा बुझ्नुपर्छ। जब कसैमाथि शारीरिक अतिक्रमण हुन्छ, त्यहाँ केवल छालाको सम्पर्क मात्र हुँदैन, त्यहाँ सूक्ष्म जीव विज्ञानको आदान प्रदान भइरहेको हुन्छ।
ओहो, भनेपछि आँखाले नदेखिने प्रमाणहरू हुन्छन् त्यहाँ।
हजुर, अपराधीको डीएनए, छालाका मृत कोषहरू जसलाई हामी एपिथेलियल सेल्स भन्छौँ, अनि रौँ, पसिना वा रगतका अंशहरू पीडितको शरीर र कपडामा टाँसिएका हुन्छन्। यी प्रमाणहरू अत्यन्तै कमजोर हुन्छन् क्या।
भनेपछि साबुन र पानीले ती कोषहरूलाई पखालिदिने मात्र होइन, नष्ट नै गरिदिन्छन् हो?
एकदमै नष्ट गर्छ। साबुनमा हुने रसायनले ती जैविक प्रमाणहरूको बाहिरी पत्रलाई नै टुक्र्याइदिन्छ। नुहाउनु भनेको मानव मस्तिष्कको एउटा बलियो डिफेन्स मेकानिजम हो जसले आफूलाई अशुद्ध महसुस हुनबाट बचाउन खोज्छ।
हजुर, मानिसलाई त्यो फोहोर पखाल्न मन लाग्नु त स्वाभाविक नै हो नि।
स्वाभाविक हो, तर जब पीडितले नुहाउँछ नि, उसले अन्जानमै अपराधीलाई अदालतमा उभ्याउने सबैभन्दा बलियो हतियार अर्थात् डीएनएलाई ढलमा बगाइरहेको हुन्छ।
त्यसैले जतिसुकै गाह्रो भए पनि त्यो छटपटी सहेर आफूलाई नुहाउनबाट रोक्नु नै न्यायको लागि पहिलो र सबैभन्दा शक्तिशाली कदम हो।
यो साँच्चै नै गहिरो कुरा हो। नुहाउँदा प्रमाण नष्ट हुने भएकाले आफूलाई रोक्नु भनेको त पीडितबाट एउटा सशक्त व्यक्ति बन्ने पहिलो कदम पो रहेछ। बाहिरी प्रमाण जोगाउन शरीरलाई त्यही अवस्थामा राख्नुपर्ने भयो। तर शरीरभित्रको कुरा नि?
शरीरभित्रको जोखिम त झन ठूलो हुन्छ।
त्यही त, बाहिरको प्रमाण जोगाउँदै गर्दा भित्र कुनै संक्रमण वा भाइरस फैलिरहेको हुन सक्छ नि त। दस्तावेजले अस्पताल पुग्न जोड दिँदै 72 घण्टाको एउटा मेडिकल टाइमरको कुरा गरेको छ। यहीँनिर कुरा अत्यन्तै रोचक बन्छ क्या। मलाई यो 72 घण्टाको समय सीमालाई लिएर अलिकति कौतूहल छ।
भन्नुहोस् न।
यो 72 घण्टा नै किन? किन 48 घण्टा होइन वा 96 घण्टा होइन? यो कुनै जादुई नम्बर त पक्कै होइन होला। यसको पछाडि के जीव विज्ञान लुकेको छ? एउटा टिकटिक गरिरहेको घडी जस्तै भयो यो त।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यो कुनै स्वेच्छाचारी नम्बर होइन। यो त एचआईभी भाइरसले मानव शरीरमा कसरी काम गर्छ भन्ने कुराको ठ्याक्कै वैज्ञानिक समयरेखा हो।
ए, भनेपछि यसको आफ्नै टाइमलाइन हुन्छ?
एकदम। जब एचआईभी भाइरस शरीरमा प्रवेश गर्छ नि, यो तुरुन्तै रगतमा फैलिएर शरीर कब्जा गरिहाल्दैन। सुरुमा यो म्युकसल मेम्ब्रेन अर्थात् हाम्रा ती भित्री छालाका पत्रहरूमा रहेका डेन्ड्राइटिक कोषहरूसँग टाँसिन्छ। अनि त्यहाँबाट यो भाइरस लिम्फ नोड्स अर्थात् हाम्रो प्रतिरक्षा प्रणालीको केन्द्रसम्म पुग्न र त्यहाँ गएर आफ्नो प्रतिलिपि बनाउन सुरु गर्नलाई अलिकति समय लाग्छ। यो सम्पूर्ण प्रक्रिया पूरा हुन लगभग 72 घण्टा लाग्छ क्या।
यसलाई म एउटा उदाहरणबाट बुझ्ने प्रयास गर्छु है त। मानौ भाइरस एउटा आक्रमणकारी सेना हो। उनीहरूले शरीरको सीमा त पार गरे, तर उनीहरूलाई किल्ला अर्थात् त्यो लिम्फ नोडसम्म पुगेर त्यहाँ आफ्नो अखडा जमाउन 3 दिन लाग्छ।
ठ्याक्कै त्यही हो।
अनि अस्पतालले दिने त्यो पेप अर्थात् पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस औषधिले चाहिँ के त्यो सेनालाई किल्लामा पुग्नु अघि नै बाटोका सबै पुलहरू भत्काइदिने काम गर्छ त?
एकदमै सटिक विश्लेषण गर्नुभयो। पेपमा प्रयोग हुने एन्टिरेट्रोभाइरल औषधिहरूले भाइरसलाई आफ्नो प्रतिलिपि बनाउन आवश्यक पर्ने एन्जाइमहरूलाई नै रोकिदिन्छन्। यदि 72 घण्टाभित्र यो औषधि शरीरमा पुग्यो भने भाइरसले किल्ला बनाउनै पाउँदैन र शरीरको आफ्नै प्रतिरक्षा प्रणालीले त्यसलाई नष्ट गर्न सक्छ। तर यदि 72 घण्टा कटिसक्यो भने त्यो सेना लिम्फ नोड्सभित्र छिरिसकेको हुन्छ, किल्ला बनिसकेको हुन्छ र त्यसलाई त्यहाँबाट निकाल्न लगभग असम्भव जस्तै हुन्छ।
भनेपछि यो 72 घण्टा केवल उपचारको समय मात्र होइन रहेछ, यो त भविष्यको गम्भीर जटिलताबाट बच्ने एउटा जीवन मरणको दौड पो रहेछ। यसको मतलब अस्पतालको इमर्जेन्सी कक्षमा हुने दौडधुप तत्कालको दुखाइ कम गर्न मात्र होइन, भविष्यलाई सुरक्षित गर्ने लडाइँ रहेछ।
हजुर, र यदि यसलाई हामी अझ व्यापक रूपमा हेर्ने हो भने नि शारीरिक उपचारले मानसिक शान्ति पनि दिन्छ। यसबाहेक अस्पतालमा अरू पनि महत्त्वपूर्ण कुराहरू हुन्छन्।
जस्तै के के कुरामा ध्यान दिइन्छ? किनकि दस्तावेजले इमर्जेन्सी पिल्स र अन्य परीक्षणको कुरा पनि गरेको छ।
हो, शारीरिक चोटपटक र एचआईभीको रोकथाम सँगसँगै अर्को ठूलो जोखिम भनेको अनिच्छित गर्भधारण हो। यसलाई रोक्नको लागि इमर्जेन्सी पिल्स दिइन्छ र प्रेग्नेन्सी टेस्ट गरिन्छ। साथै अन्य यौन रोगहरू अर्थात् एसटिआइजको लागि पनि एन्टिबायोटिक्सहरू दिइन्छ।
ए, भनेपछि पुरै प्याकेजमै उपचार हुने भयो।
एकदम। यिनीहरूको संयुक्त प्रयोगले पीडितको शरीरलाई थप आन्तरिक क्षति हुनबाट बचाउँछ र त्यहाँ बन्ने मेडिकल रिपोर्ट भोलि गएर अदालतमा सबैभन्दा बलियो कानुनी प्रमाण पनि बन्छ। अनि यसका साथै मानसिक स्वास्थ्य सहयोग जस्तै काउन्सिलिङ र ट्रमा थेरापीको पनि सुरुवात हुन्छ।
अस्पताल जान सक्ने, बोल्न सक्ने र आफ्नो पीडा व्यक्त गर्न सक्नेहरूको लागि त यो मेडिकल प्रणालीले काम गर्ला। तर जो बोल्न सक्दैनन् वा डराउँछन् नि, विशेष गरी बालबालिका, उनीहरूको पीडा कसरी चिन्ने?
हो, यो अर्को एकदमै संवेदनशील पाटो हो।
दस्तावेजले मौनताका सङ्केतहरू, विशेष गरी बालबालिकामा देखिने लक्षणहरूको बारेमा निकै चासो देखाएको छ। यहाँनिर म अलिकति फरक मत राख्न चाहन्छु है त।
भन्नुहोस् न।
दस्तावेजमा भनिएको छ कि बालबालिकाले अचानक ओछ्यान भिजाउनु वा पढाइ कमजोर हुनु ट्रमाको लक्षण हुन सक्छ। तर यथार्थमा त बच्चाहरूले कहिलेकाहीँ ओछ्यान भिजाउनु वा पढाइ बिग्रिनु सामान्य कुरा होइन र? एउटा अभिभावकले कसरी थाहा पाउने कि यो बच्चाको सामान्य चकचकेपन हो वा गहिरो आघातको सङ्केत हो?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
सामान्य विकासक्रम र ट्रमाको कारण हुने परिवर्तन बीचको भिन्नता बुझ्न हामीले अलिकति मस्तिष्कको न्युरोबायोलोजी बुझ्नुपर्छ।
हजुर।
जब कुनै बच्चा गहिरो आघातबाट गुज्रिन्छ नि, उसको मस्तिष्कमा कोर्टिसोल जस्ता तनावका हर्मोनहरूको बाढी आउँछ। मस्तिष्कको त्यो भाग जसले डर र खतरालाई पहिचान गर्छ, जसलाई हामी एमिग्डला भन्छौँ, त्यो एकदमै हाइपर एक्टिभ हुन्छ।
भनेपछि मस्तिष्क जति बेला पनि खतरा छ भन्ने मोडमा गइरहन्छ। एउटा लुकेको भाषा जस्तै भयो यो त।
ठ्याक्कै। जब मस्तिष्कको सम्पूर्ण ऊर्जा खतराबाट बच्ने त्यो फाइट अर फ्लाइट संयन्त्रमा खर्च हुन्छ नि, तब मस्तिष्कको अगाडिको भाग अर्थात् प्रिफ्रन्टल कर्टेक्स, जसले तार्किक सोच र शरीरका सामान्य कार्यहरू जस्तै पिसाब रोक्ने क्षमतालाई नियन्त्रण गर्छ, त्यसले राम्रोसँग काम गर्न छोड्छ।
ए, त्यही भएर पो उनीहरूले ओछ्यान भिजाउने रहेछन्।
हो नि। त्यसैले अचानक बारम्बार ओछ्यान भिजाउनु, राति दुस्वप्न देखेर कराउनु वा केही व्यक्तिसँग एक्कासी जान नमान्नु र डराउनु केवल खराब बानी होइन। यो त स्नायु प्रणालीले धान्न नसकेर बाहिर निकालेको संकेत हो।
साँच्ची, यो त उनीहरूले मलाई चोट पुगेको छ, म सुरक्षित छैन भनेर चिच्याइरहेको मौन आवाज पो रहेछ।
एकदम। बच्चाले अचानक कुनै व्यक्तिसँग डराउनुलाई बेवास्ता गर्नुलाई कति भयानक हुन सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
यसको मतलब हामीले बच्चाको खस्किदो नतिजा वा बदलिएको व्यवहारलाई अनुशासनको समस्या मानेर गाली गर्नुको सट्टा त्यसको जरामा पुगेर उनीहरूको स्नायु प्रणालीलाई के कुराले असर गरिरहेको छ भनेर खोज्नुपर्ने रहेछ। यो त बालबालिकाको हकमा भयो, वयस्कहरूको हकमा पनि दस्तावेजले यस्तै मानसिक लक्षणहरूको कुरा गरेको छ, होइन र?
हजुर, वयस्कहरूमा पनि लक्षणहरू देखिन्छन्, तर अलि फरक तरिकाले प्रकट हुन्छन्। शारीरिक लक्षणहरू त छँदैछन्, जस्तै गोप्य अङ्गमा दुखाइ वा निलडाम, तर मानसिक रूपमा उनीहरूको मस्तिष्कले पनि ट्रमालाई व्यवस्थापन गर्न नसक्दा अचानक डराउने, आत्मविश्वास हराउने वा आत्महत्याको सोच आउने हुन्छ।
हजुर।
कहिलेकाहीँ त घटनाका सम्झनाहरू टुक्रिने पनि हुन्छ। एक्लै बस्न खोज्नु वा डिप्रेसनमा जानु भनेको मस्तिष्कले आफूलाई थप चोटबाट बचाउन बनाएको एउटा पर्खाल हो।
हामीले शारीरिक प्रमाण जोगाउने कुरा गर्यौं, भाइरससँगको लडाईँको कुरा गर्यौं र मनोविज्ञानले कसरी संकेत दिन्छ भन्ने पनि बुझ्यौं। तर अब यो लडाईँ एउटा व्यक्तिको शरीर र मस्तिष्कबाट निस्केर समाज र कानूनतर्फ मोडिन्छ नि।
यो पाटो झनै महत्त्वपूर्ण छ।
दस्तावेजले नेपालको कानुनी अधिकार र समाजको भूमिकाको बारेमा पनि कुरा गरेको छ। त्यसो भए यसको समग्र अर्थ के हो त? नेपाली समाजको यथार्थ हेर्ने हो भने त यहाँ समाजले इज्जतको नाममा चुप लाग भन्ने ठूलो दबाव दिन्छ नि। कानुन जतिसुकै बलियो भए पनि समाजको यो पर्खाललाई कसरी भत्काउने?
यो साँच्चै नै दुःख लाग्दो यथार्थ हो, तर यहाँ बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा के हो भने नि, यो घटनामा पीडितको कहिले पनि गल्ती हुँदैन।
कहिले पनि हुँदैन।
समाजले चुप लाग भन्दा त्यसले अपराधीलाई मात्र फाइदा पुर्याउँछ। नेपालको कानूनले नजिकको प्रहरी कार्यालय वा महिला तथा बालबालिका सेवा केन्द्रमा उजुरी दिन सकिने स्पष्ट व्यवस्था गरेको छ। अनि अघि हामीले कुरा गरेको अस्पतालको मेडिकल रिपोर्ट नि, त्यो नै समाजको यो पर्खाल भत्काउने सबैभन्दा बलियो हतियार बन्छ।
भनेपछि त्यो मेडिकल रिपोर्ट र उपचार प्रणालीले पीडितलाई पर्खाल बनेर सुरक्षा दिन्छ, होइन त?
एकदम। कानूनले पीडितको गोपनीयताको अधिकार सुनिश्चित गरेको छ। निशुल्क कानुनी सहायता र सुरक्षा पाउने अधिकार छ। तर जबसम्म समाज र परिवारले दोष नलगाउने र साथ दिने वातावरण बनाउँदैनन्, तबसम्म कानुन मात्रले पुग्दैन।
हो, समाजले लाज महसुस नगराउने र पूर्ण सुरक्षा दिने वातावरण त बन्नै पर्छ। रोकथामको लागि दस्तावेजले बच्चाहरूलाई सुरक्षित राख्ने तरिका पनि सिकाएको छ नि। ब्याड टच र गुड टचको कुरा छ त्यसमा।
हजुर, यो एकदमै प्रभावकारी हुन्छ। बच्चाहरूलाई निजी अङ्गहरूबारे जानकारी दिने र कसैको स्पर्शले असहज बनाएमा नाइ भन्न सिकाउने कुराले उनीहरूलाई सशक्त बनाउँछ। अनि आजभोलि अनलाइन गतिविधि निगरानी गर्नु पनि त्यत्तिकै आवश्यक भइसक्यो।
आजको यो छलफलबाट हामीले धेरै कुराको द्रुत पुनरावृत्ति र गहिरो विश्लेषण गर्यौं। महत्त्वपूर्ण कुराहरू जस्तै घटनामा पीडितको गल्ती कहिल्यै हुँदैन, प्रमाण जोगाउन तुरुन्तै ननुहाउने, 72 घण्टाभित्र HIV पेप सुरु गर्ने र मेडिकल रिपोर्टको कानुनी महत्त्व कति हुन्छ भन्ने कुरा बुझ्यौं।
हजुर, अनि बालबालिकाको नबोलिएको व्यवहारलाई बुझ्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। चुप्प लागेर बस्नु त समाधान हुँदै होइन।
एकदमै हो। यो स्रोत सामग्रीले हामीलाई कसरी आफूलाई सुरक्षित राख्ने, र उपचार खोज्ने भन्ने दिशा देखाएको छ। तर जाँदा जाँदै यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ, जसले हामीलाई पक्कै पनि सोच्न बाध्य बनाउनेछ।
कस्तो प्रश्न?
यदि बालबालिकामा देखिने अचानकको रिस वा मौनता ट्रमाको लुकेको भाषा हो भने, हाम्रो समाजमा देखिने कतिपय सामूहिक क्रोध, डिप्रेसन वा एक्लोपन वास्तवमा उपचार नपाएको र सुन्न नसकिएको वर्षौं पुरानो मौन पीडा पो हो कि?
ओहो, यो त निकै गहिरो कुरा हो।
के हामीले एकअर्काको व्यवहारलाई अझै गहिरिएर सुन्न आवश्यक छ त? हामी हाम्रा श्रोताहरूलाई यो गहिरो प्रश्नमा आफै विचार गर्न छोड्दै र यो महत्त्वपूर्ण जानकारी अरूसँग पनि साझा गर्न प्रेरित गर्दै आजको यो विस्तृत छलफललाई यहाँ अन्त्य गर्छौं। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्।